Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल भदौ महिना 20 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। जसमा पहिलो प्रश्न रहेको छ, नेपालको कर्मचारी प्रशासनमा लोकसेवा आयोगको भूमिका के कस्तो रहेको छ उल्लेख गर्नुहोस्। विक्रमसम्म 2008 असार 1 गते स्थापना भएको लोकसेवा आयोगले नेपालको कर्मचारी प्रशासनमा कर्मचारीको भर्नादेखि अवकाशसम्मका हरेक क्रियाकलापमा संविधान, ऐन, नियम अनुसार आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। नेपालको वर्तमान संविधानले विगतको संविधानले भन्दा लोकसेवा आयोगको कार्यक्षेत्रमा विस्तार गरेको अवस्थामा यसको भूमिका विगतको भन्दा थप विस्तार भएको छ। नेपालको वर्तमान संविधान, निजामती सेवा ऐन नियम, लोकसेवा आयोग ऐन नियमअनुसार नेपालको कर्मचारी प्रशासनमा लोकसेवा आयोगको भूमिका देहाय बमोजिम रहेको छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न रिक्त पदको सूचना सङ्कलन, विज्ञापन, पाठ्यक्रम निर्धारण, परीक्षा सञ्चालन, लिखित नतिजा, अन्तर्वार्ता र सिफारिस, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श, सङ्गठित संस्थाको कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श, नेपाल सरकारबाट निवृत्तिभरण पाउने स्थायी नियुक्ति पदमा परामर्श, सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा परामर्श, सङ्घीय निजामती सेवाका पदमा नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा परामर्श, अन्तरसङ्घीय निजामती सेवा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा प्रदेशको निजामतीबाट सङ्घीय निजामती सेवामा वा सङ्घीय निजामती सेवाबाट प्रदेश निजामती सेवामा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा परामर्श, सङ्घीय निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा परामर्श, सजाय दिनु पूर्व परामर्श अनिवार्य, बढुवा सिफारिस उप उजुरी लिने र निर्णय गर्ने रहेका छन्। उपरोक्त अनुसार लोकसेवा आयोगले नेपालको कर्मचारी प्रशासनमा कर्मचारी छनौटमा निष्पक्षता, गोप्यता, तटस्थता, अनावश्यक विभागीय सजायमा कर्मचारीको संरक्षण, वृत्ति विकास तथा कानुनी विषयमा अग्रगामी सुझाव एवं परामर्श दिँदै आएको छ। वार्षिक कार्ययोजना अनुसार छिटो छरितो नतिजा प्रकाशन गर्ने, बेरोजगारीको पीडालाई ध्यान दिई वर्षमा 2 पटक विज्ञापन गर्ने, सेवा समूहमा गर्नुपर्ने कार्यअनुसार पाठ्यक्रम निर्धारण गर्ने, निजामती सेवामा गर्नुपर्ने सुधार विषयमा सरकारलाई पृष्ठपोषण गर्ने जस्ता कार्यमा सुधार गरेमा लोकसेवा आयोगको भूमिका थप प्रभावकारी हुने आशा गर्न सकिन्छ। दोस्रो प्रश्न रहेको छ, निकासी पैठारी सङ्केत नम्बर भनेको के हो? यो प्राप्त गर्ने प्रक्रियाबारे चर्चा गर्नुहोस्। व्यावसायिक प्रयोजनका लागि निकासी पैठारी वा दुवै कारोबार गर्ने व्यक्तिलाई भन्सार विभागले प्रदान गर्ने सङ्केत नम्बरलाई निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड भनिन्छ। यसको पुरा रूप एक्सपोर्ट इम्पोर्ट कोड हो। निकासी पैठारी कार्यलाई व्यवस्थित गर्ने, कागजातको सङ्ख्या घटाउने तथा अनाधिकृत व्यापारिक क्रियाकलापलाई निरुत्साहित गर्दै निकासी पैठारीलाई पारदर्शी एवं सरल बनाएर वैदेशिक व्यापारको प्रवर्धन गर्ने उद्देश्यका साथ भन्सार विभाग अन्तर्गतका सबै भन्सार कार्यालयमा विक्रमसम्म 2074 साउन 1 गतेदेखि निकासी पैठारीमा एक्जिम कोड अनिवार्य लागू गरिएको हो। एक पटकमा 50,000 रुपियाँ मूल्यसम्मको मालवस्तु पैठारी गर्न र 5 लाख रुपियाँ मूल्यसम्मको मालवस्तु निकासी गर्न एक्जिम कोड आवश्यक नपर्ने र अरू सबैमा एक्जिम कोड अनिवार्य आवश्यक हुने व्यवस्था छ।
नेपालमा एक्जिम कोडलाई व्यवस्थित गर्न भन्सार विभागले भन्सार ऐन 2064 बमोजिम निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 तर्जुमा गरी लागू गरेको छ। एक्जिम कोडका लागि आवश्यक न्यूनतम कागजातहरू यस प्रकार रहेका छन्। कम्पनी कमा रहेको छ कम्पनी, व्यवसाय वा उद्योग दर्ताको प्रमाणपत्र, खमा रहेको छ कर चुक्ता प्रमाणपत्र, गमा स्थायी लेखा नम्बर प्रमाणपत्र, घमा वाणिज्य ब्याङ्कमा खाता रहेको बेहोराको फोटोसहित ब्याङ्कको सिफारिस पत्र र ङमा रहेको छ न्यूनतम 1 वर्ष अवधि भएको वाणिज्य ब्याङ्कले जारी गरेको 3 लाख रुपियाँ बराबरको ब्याङ्क जमानत, निकासीको हकमा ब्याङ्क जमानत आवश्यक नपर्ने रहेको छ। त्यस्तै एक्जिम कोड प्राप्त गर्ने प्रक्रिया यस प्रकार रहेको छ। मालवस्तु निकासी पैठारी गर्न चाहने व्यक्तिले आवश्यक कागजात स्क्यान गरी भन्सार विभागको वेबसाइट www.customs.gov.np मा गई एक्जिम कोड क्लिक गरेर तोकिए बमोजिम स्क्यान गरेका कागजात अपलोड गरी सम्प्रेषण गर्नुपर्ने। भन्सार विभागले प्राप्त आवेदनमाथि आवश्यक जाँच गरी उपयुक्त देखिएका आवेदन प्राप्त भएको 7 कार्यदिनभित्र आवेदकलाई एक्जिम कोड जारी गरिएको जानकारी विद्युतीय माध्यमबाट उपलब्ध गराउने व्यवस्था छ। एक्जिम कोडको प्रमाणपत्र आवेदकले भन्सार विभागको उपरोक्त कम्प्युटर प्रणालीबाट गोप्य सङ्केत प्रयोग गरी आफैले मुद्रण गरी प्राप्त गर्न वा स्वयं भन्सार विभागमा उपस्थित भई प्रमाणपत्र बुझिलिन सक्ने व्यवस्था छ। यो सङ्केत नम्बर स्थायी प्रकृतिको हुने र प्रत्येक आर्थिक वर्ष सुरु हुन अगावै भन्सार विभागको कम्प्युटर प्रणाली मार्फत एक आर्थिक वर्षका लागि अद्यावधिक गर्नुपर्ने व्यवस्था छ। तेस्रो प्रश्न रहेको छ, मुलुकी अपराध संहिता ऐन 2074 ले के कस्ता कार्यलाई गोपनीयता विरुद्धका कसुरको रूपमा लिई के कस्तो सजाय हुने व्यवस्था गरेको छ, चर्चा गर्नुहोस्। सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न तथा विभिन्न धार्मिक एवं सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध कायम गर्न तर्जुमा गरिएको मुलुकी अपराध संहिता ऐन 2074 ले देहाय बमोजिमका कार्यलाई गोपनीयता विरुद्धका कसुरको रूपमा लिई देहाय बमोजिमको सजाय हुने व्यवस्था गरेको छ। कमा रहेको छ अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने। यस्तो कार्य गर्न नहुने, यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने, तर सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्यको हकमा यो व्यवस्था लागू नहुने उल्लेख गरेको छ। त्यस्तै खमा रहेको छ गोप्य कुरा प्रकट गर्न नहुने। कसैले आफ्नो व्यावसायिक कामको सिलसिलामा कुनै व्यक्तिबाट थाहा पाएको निजको कुनै गोप्य कुरा कानुनले बाध्य गराएको वा त्यस्तो व्यक्तिले अनुमति दिएको अवस्थामा बाहेक कसैलाई पनि प्रकट गर्न नहुने, यदि गरेमा कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै गमा रहेको छ अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन नहुने, यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने, तर कसैले कुनै सार्वजनिक स्थानको तस्बिर खिच्दा त्यस्तो स्थानमा रहेको कुनै व्यक्ति समेतको तस्बिर खिचिन गएको रहेछ भने यस व्यवस्था बमोजिम कसुर गरेको नमानिने। त्यसैगरी कसैले एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गर्न नहुने, यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। घमा रहेको छ अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने। कसैले कुनै व्यक्तिको तस्बिर निजको अनुमति बिना अरूलाई दिन वा बिक्री गर्न वा निजलाई झिझ्याउन वा सताउने, हैरान पार्ने वा निजबाट कुनै अनुचित फाइदा लिने वा तस्बिरको व्यापारिक प्रयोग गरी फाइदा लिने नियतले प्रकाशन गर्न, प्रचार वा खरिद बिक्री गर्न नहुने। यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै ङमा रहेको छ चिठी खोल्न वा टेलिफोनमा गरेको कुरा सुन्न नहुने। अधिकार प्राप्त अधिकारी वा सम्बन्धित व्यक्तिको अनुमति बिना कसैको चिठी खोल्न वा अरूले टेलिफोनमा गरेको कुरा कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर बीचमा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने। यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। चमा रहेको छ विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने। कसैले विद्युतीय माध्यममा रहेको वा प्रवाह हुने सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गर्न वा गराउन नहुने। यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसै छमा रहेको छ छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने। कसैले आफ्नो परिचय दिई वा नदिई कसैलाई छल्ने, धोका दिने, हैरानी पार्ने वा सताउने उद्देश्यले छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न गराउन नहुने। यदि गरेमा कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसै जमा रहेको छ हैरान पार्ने बदनियतले चिठी पत्र लेख्न नहुने। कसैलाई डर, त्रास वा दुःख वा हैरानी दिने, अपमान वा बेइज्जत गर्ने बदनियतले कुनै चिठी पत्र, पर्चा वा अन्य कुनै किसिमको लिखत लेखी, लेखाई वा विद्युतीय माध्यमद्वारा धम्की दिने, सताउने, जिस्क्याउने वा अन्य कुनै किसिमले अनुचित व्यवहार गर्न वा गराउन नहुने। यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। झमा रहेको छ अरूको शरीर खानतलासी गर्न नहुने। कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेश वा सुरक्षाको प्रयोजनका लागि खटिएको व्यक्तिले अधिकार प्राप्त अधिकारीको अनुमतिले बाहेक कसैले सम्बन्धित व्यक्तिको स्वीकृति बिना अरूको शरीर, सवारी साधन वा निजी प्रयोगका वस्तुहरूको खानतलासी गर्न वा गराउन नहुने। यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यमा रहेको छ अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने। कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेशले बाहेक कसैले अरूको घरमा सम्बन्धित घरधनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न, घरधनी वा निजको परिवारको गोप्यता भङ्ग गर्न वा त्यस्तो घरको खानतलासी गर्न वा गराउन नहुने। यदि गरेमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपरोक्त बमोजिमको कसुरमा कसुर भए गरेको मितिले 3 महिना भित्रमा उजुर लाग्ने र यस्तो कसुर गरी कसैले कुनै लाभ प्राप्त गरेको वा कसैलाई कुनै किसिमको हानि, नोक्सानी, हैरानी वा क्षति पुर्याएको रहेछ भने कसुरबाट त्यस्तो लाभ, हानि, नोक्सानी, हैरानी वा क्षतिको क्षतिपूर्ति समेत भराइदिनुपर्ने व्यवस्था रहेको छ। हस्, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ र साथसाथै हामीलाई ट्विटर र इन्स्टाग्राममा स्मार्टजिके फरी भनेर छ, त्यसमा फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजमा smartgk.loksewa aayog भनेर छ, त्यहाँ गएर लाइक र फलो गर्न सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।